सम्पत्ति छानबिन आयोगको दायरामा पूर्वमन्त्रीदेखि उच्च कर्मचारीसम्म 30 दिनभित्र विवरण बुझाउन आग्रह। सम्पत्ति छानबिन आयोग 2083ले आर्थिक वर्ष 2062-63देखि 2081 चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूलाई आफ्नो सम्पत्ति विवरण बुझाउन सूचना जारी गरेको छ। आयोगले तोकिएको अवधिभित्र बहालमा रहेका वा सेवाबाट अवकाश भइसकेका राजनैतिक पदाधिकारी र कर्मचारी उनीहरूका परिवारको नाममा रहेको स्वदेश तथा विदेशमा रहेको सम्पत्ति विवरण माग गरिएको छ। तत्कालीन श्री 5को सरकार र नेपाल सरकारका प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीहरूका साथै तत्कालीन संसद सदस्य र संविधान सभाका सदस्यले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। प्रदेश प्रमुखदेखि मुख्यमन्त्री, सहायक मुख्यमन्त्रीसम्म, प्रदेश सभाका सांसददेखि अरू पदाधिकारी र महान्यायाधिवक्तादेखि प्रदेश मुख्य न्यायाधिवक्ताहरू, जिल्ला विकास समितिदेखि हालका जिल्ला समन्वय समितिका पदाधिकारी, स्थानीय तहका प्रमुख, अध्यक्ष एवं उपप्रमुखले पनि सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। सम्पत्ति छानबिनले सार्वजनिक गरेको सूचना अनुसार संवैधानिक निकायका प्रमुख तथा पदाधिकारी, पूर्व न्यायाधीशहरू, महान्यायाधिवक्ता, मुख्य न्यायाधिवक्ता सम्पत्ति विवरण बुझाउनु पर्ने भएको छ। यस्तै निजामती संसद, स्वास्थ्य तथा राष्ट्रिय मानवाधिकार आयोग सेवाका राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव वा सोभन्दा माथिका कर्मचारीका साथै कार्यालय प्रमुखका रूपमा कार्य गरेका राजपत्र अङ्कित तृतीय श्रेणीका उपसचिवका कर्मचारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका राजपत्र अङ्कित प्रथम र द्वितीय श्रेणीका अधिकारीहरूले सम्पत्ति विवरण बुझाउनु पर्नेछ। नेपाली दूतावास र कूटनीतिक नियोगका प्रमुख र कर्मचारीहरू पनि छानबिनमा समावेश हुनेछन्। यदि कार्यकाल कार्यालय प्रमुखको रूपमा काम गरेको भए सबै सेवाका उपसचिव, सरकारका कर्मचारी पनि छानबिनमा पर्नेछन्। सुरक्षा निकायको हकमा पनि यही मान्यता लागू हुनेछ। कार्यालय प्रमुख नभएको हकमा भने सहसचिव सरहलाई सीमा तोकिएको छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर, डेपुटी गभर्नर, सञ्चालक र उच्च अधिकारीहरू सरकारी बैङ्क, वित्तीय संस्था, सार्वजनिक संस्थान, प्राधिकरण, बोर्ड र समिति अध्यक्ष, सञ्चालक, कार्यकारी निर्देशक, महाप्रबन्धकको सम्पत्ति छानबिनमा पर्नेछ। यस्तै नेपाल सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय प्रतिष्ठानका पदाधिकारीहरूले तथा उच्च कर्मचारीहरू पनि सम्पत्ति छानबिनको दायरामा रहेका छन्। राष्ट्रपति, उपराष्ट्रपति पद, राष्ट्रपति र उपराष्ट्रपतिको पद छानबिनमा पर्नेहरूको सूचीमा भने छैन, तर उनीहरू सहित सबै निकायका सल्लाहकार र स्वकीय सचिव, निजी सचिव र यस्तै खालका पदाधिकारीहरूको पनि सम्पत्ति छानबिन हुनेछ। के के बुझाउनु पर्नेछ विवरणमा? सम्बन्धित व्यक्तिहरूले आफ्नो परिवारको सदस्यको नाममा रहेको पैतृक तथा आर्जित चल अचल सम्पत्ति, त्यसको स्रोत, तलब, भत्ता, विदेश भ्रमण, घर, जग्गा, सेयर, व्यवसाय, ऋण, रेमिट्यान्स आदि खुल्ने कागजातहरू बुझाउनु पर्नेछ। सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र आयोगको कार्यालय केशरमहल काठमाडौँमा आफै उपस्थित भएर प्रतिनिधि मार्फत वा हुलाक मार्फत विवरण बुझाउन सकिनेछ।